बाराको बरियारपुरबाट उद्योगी सुरेश केडियाको अपहरण, अज्ञात समूहले चलाएको गोली लागेर उनका चालक गम्भीर घाइते। ट्राफिक जरिवाना बढाइएको विरोधमा हिजो यातायात व्यवसायी र मजदुरबाट चक्काजाम, सार्वजनिक सवारी साधन नचल्दा यात्रुलाई शास्ति। चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण संसदमा पेश, आर्थिक वृद्धि दर 0.77% झर्यो, मूल्य वृद्धि दर 9.7% बढ्यो। निजी विद्यालयमा सरकारले गरेको अनुगमनको प्रतिवेदन सार्वजनिक गर्न 14 विद्यार्थी संगठनको माग, शिक्षा मन्त्रीलाई 3 दिने अल्टिमेटम। र झापामा बिरामी उपचारमा कमिसनको लेनदेन बढ्यो, स्वास्थ्य सेवाका नाममा अस्पताल तथा क्लिनिकहरूले बिरामीबाट अत्यधिक रकम असुल्दै। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। बाराको बरियारपुरमा अज्ञात समूहले चालकमाथि गोली प्रहार गरी एक उद्योगीको अपहरण गरेको छ। हिजो साँझ बरियारपुरबाट वीरगञ्जतर्फ आउँदै गरेको अवस्थामा पसहा खोला नजिक जीपमा गोली प्रहार गरी उद्योगी सुरेश केडियाको अपहरण गरिएको हो। गोली प्रहारबाट जीपका चालक पर्सा बिन्दुवासिनी वडा नम्बर 2 का उमेश शाह कानो घाइते भएका छन्। घाइते शाहको अवस्था गम्भीर छ। उनको वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। ट्राफिक जरिवाना रकम बढेको विरोधमा यातायात व्यवसायीले हिजो चक्काजाम गरेका छन्। उनीहरूले बिहानैदेखि सवारी साधन गुड्न दिएनन्। आन्दोलनमा उत्रिएका यातायात व्यवसायी तथा मजदुरले केही साधनमा तोडफोड समेत गरे। उनीहरूले राजधानीको सुकेधारामा बा 1 ज 1599 नम्बरको ट्याक्सी, टेकुमा ना 1 ज 8413 नम्बरको टाटा सुमो, टेकुमै बा 2 ज 2000 नम्बरको ट्याक्सी र चाबहिलमा एउटा गाडीमा तोडफोड गरेका थिए। सवारी साधनलाई जबरजस्ती रोक्दै हिँडेका 150 भन्दा बढी बन्दकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। काठमाडौँका गौशाला, बालाजुका साथै ललितपुरका विभिन्न स्थानबाट उनीहरूलाई नियन्त्रणमा लिएको थियो। व्यवसायीको बन्दका कारण सर्वसाधारण भने मर्कामा परेका थिए। भाडाका सवारी साधन नचले पनि निजी सवारी साधन भने निर्बाध रूपमा सञ्चालन भएका थिए। यातायात व्यवसायी र मजदुरहरूले ट्राफिक जरिवाना चर्को भएको र जरिवाना रकमको 15% ट्राफिक प्रहरीले पाउने नियमको विरोध गर्दै सार्वजनिक सवारी साधन बन्द गरी विरोध जनाए। लीला छन्दको रिपोर्ट।
नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघ र मजदुरहरूले गरेको चक्काजामका कारण बिहिबार सार्वजनिक सवारी साधन चलेनन्। यसबाट सर्वसाधारणको जनजीवन प्रभावित बन्यो। ट्राफिक जरिवाना वृद्धिको विरोधमा गरिएको चक्काजामले सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रु पैदल हिँड्न बाध्य भए। त्यसैभरि सार्वजनिक सवारी साधन ठप्प हुने गरी गरिएको चक्काजामका आयोजकहरूले वृद्धि गरिएको ट्राफिक जरिवाना संशोधन गर्नुपर्ने माग राखेका छन्। प्राविधिक रूपमा सडकलाई व्यवस्थित बनाउने र स्पष्ट नियमको व्यवस्था नभएसम्म जरिवाना बढाउन नहुने यातायात व्यवसायी महासंघको जिकिर छ।
यातायातसँग सरोकार राख्ने करिब 20 लाख मानिसहरूलाई प्रत्यक्ष असर पार्छ। त्यसो भएको हुनाले यो उपयुक्त भएन, यो परिवर्तन हुनुपर्छ, साविकको रूपमा हुनुपर्छ। र यसलाई परिवर्तन गर्नुभन्दा पहिला अर्को पनि के सँगसँगै हामीले राखेका छौँ भने यसको पूर्वाधार तयार हुनुपर्छ। भौतिक पूर्वाधार तयार नभइकन यो जरिवानाको मात्रै वृद्धि गरेर यो समस्या समाधान हुँदैन।
ट्राफिक प्रहरीले एकाएक जरिवाना मात्र बढाउँदा सवारी चालकहरू मारमा परेकाले यो आन्दोलन आम जनताको भलाइका लागि भएको व्यवसायीहरूको दावी छ।
सम्पूर्ण नागरिकको कुरा हो। भोलि सवारी साधन भोलि अर्काले सञ्चालन गर्ने क्रममा पनि त समस्या त यही हो। अहिले सञ्चालन गरेकाको मात्रै कुरा होइन, आम नागरिकको कुरा, जसले पनि सवारी साधन प्रयोग गर्न सक्छ, यो सबैलाई समस्या हुन्छ। त्यो हुँदा राज्यमा निर्धारण गर्ने नीति आम सरकारको पक्षमा हुनुपर्छ।
सर्वसाधारणहरू भने यो तर्कको ठिक विपक्षमा देखिएका छन्। सडक नियम उल्लंघन गर्नु सरासर गलत भएकाले उल्लंघन गर्नेलाई अझै कडा कारवाही गरिनुपर्ने उनीहरूको भनाइ छ।
यो ट्राफिक नियममा त नेपालको बारेमा सोध्ने हो भने त एकदम निम्न हो शुल्कहरू। निम्न शुल्क भएकोले धेरै हाम्रोमा गाडीहरू एक्सिडेन्ट हुने, लापरवाही गर्ने हो। र उनीहरूले जुन 1500, 500 एउटा 1500 बनाएको छैन, 15,000 बनाए सबैभन्दा बेस्ट हो।
होइन, बन्द गर्नु बेठिक होइन। अनि यो जरिवाना चाहिँ राज्यले हेर्ने हो भनेदेखि तपाईँको भुटान अरू देशमा हेर्ने भने हाम्रो देशभन्दा त भुटान निकै सानो छ।
यहाँभन्दा बढी त्यहाँ चाहिँ जरिवाना छ।
राज्यले सडकको भौतिक पक्ष, सडक मर्मत, व्यवस्थित पार्किङ लगायतका विषय सुनिश्चित गर्दा ट्राफिक नियम पालना गराउन पनि सहज हुने थियो। सडक अनुशासन कायम गराउने उचित उपाय अहिलेका लागि यही हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ लीला चन्द, काठमाडौँ।
ट्राफिक जरिवाना वृद्धि गरेको विरोधमा यातायात व्यवसायीले देशभर चक्काजाम गरे, तर पर्याप्त सूचनाका अभावमा सर्वसाधारण भने बिचलीमा परे। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
बिहिबार यातायात व्यवसायीले चक्काजाम गरे, तर सर्वसाधारणले कुनै सूचना पाएनन्, जसको फलस्वरूप पनौतीका रामबहादुर जीसी र दावा लामा दिनभरि काठमाडौँको पुरानो बस पार्कमा भौतारिन बाध्य भए। बस आउला र घर जाउँला भनेर बस्दा बस्दै दिन बित्यो, तर बस आएन। जरिवाना शुल्क वृद्धिको विरोधमा यातायात व्यवसायी र मजदुरहरूले सार्वजनिक यातायातका साधन नचलाएपछि यात्रु र सर्वसाधारणको जनजीवन अस्तव्यस्त बनेको हो।
गाडी पाइरहेको छैन, अब त्यही भएर कुरिरहेछ। अब खास हामी पनौती जानला हो, गाडी नभएर अब चलेको छैन, अनि त्यही भएर बसिरहेको।
अब टाढादेखि आउनुपर्ने बाध्यता हुन्छ। मानिसका समस्याहरू आफ्नो गन्तव्य ठाउँमा पुग्न पाइँदैन। यो गाडीहरू नखुलेको कारणले यस्तो यो उसमा पार्कमा बसिरहेछौँ। कति बेला खुल्छ हेरौँ। अनि अहिले बनेपा पुग्नुपर्ने।
कहाँ पुग्नुपर्ने?
सुर्खेत निवासी चित्र रेग्मी पनि बिहानै घर हिँड्न भनेर बस पार्क पुगे, तर सडकमा सार्वजनिक यातायात चलेको पाएनन्। फलस्वरूप रेग्मी पनि प्रतीक्षालयमै दिन बिताउन बाध्य भए।
अब आज यहाँ सुर्खेत जाने भनेको गाडी नपाएर त्यतिकै बस्नु परिरहेछ, बडो समस्या परेका छन्। अब यिनीहरूले वास्तवमा के गर्नु पर्थ्यो भनेपछि आफ्नो माग पुरा गराउनुको निमित्त सम्बन्धित निकायमा गएर त्यही सम्बन्धित निकायमै आफ्नो मागहरू राखिदिएर जनतालाई दुःख नदिएर सबै जनताहरूलाई आफ्नो गन्तव्य स्थानमा पुर्याउने जो वातावरण छ त्यसलाई सिर्जना गरिदिएको भए राम्रो हुन्थ्यो, होइन? उनीहरूले माग पुरा गराउनुको निमित्त सरकारलाई थर्काउने न्यु पार्ने, तर जनतालाई नै थर्काउने र जनतालाई नै दुःख दिने जो काम गरिरहेन यो चाहिँ अन्यायपूर्ण काम भएको जस्तो मलाई लाग्छ।
यी त चक्काजामबाट प्रभावित भएका प्रतिनिधि पात्र मात्रै हुन्। आफ्नो स्वार्थका लागि सडक र सडकमा गुड्ने सवारीलाई रिस पोख्ने, बन्द हडताल र चक्काजाम जस्ता कार्य गर्दा निर्दोष सर्वसाधारण र गरिखाने वर्ग सधैँ समस्यामा पर्ने गरेका छन्। आन्दोलन गर्ने यो खराब शैलीले देश र जनताले सधैँ समस्या भोग्दै आएका छन्। माग पूरा गराउने अन्य थुप्रै विकल्पहरू भए पनि पछिल्लो समय बन्द हडताल र चक्काजाम अकाट्य उपाय बन्दै आएको छ। माग पूरा गराउने संस्कार जस्तै बनेको यस खाले विरोधको शैलीले सर्वसाधारण मात्र नभई मुलुकको अर्थतन्त्रलाई समेत गम्भीर असर पार्ने निश्चित छ। देश र जनता दुवैका लागि अनुपयुक्त साबित यस खाले बन्दलाई सधैँका लागि बन्द गर्ने हो कि?
यातायात मजदुरहरूले गरेको चक्काजामका कारण राजधानीमा सार्वजनिक यातायात चल्न सकेन, जसको कारण सर्वसाधारणले शास्ति बेहोर्नु पर्यो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, चक्काजामले कस्तो शास्ति बेहोर्नु पर्यो। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
मुम्बई जानुपर्ने मान्छे अब यातायातले नै बन्द गरेछ होइन, समस्या त भयो, अब उनीहरूको पनि समस्या हुनसक्छ, त्यसमा हामीले भन्न केही मिल्दैन।
चक्काजामले उही हिँडडुल गर्न होइन, जस्तो इमर्जेन्सी कामहरू हुन्छ नि, जस्तो भ्याली बाहिरबाट आउनेहरू जुन यात्रुहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ धेरै शास्ति भइरहेको छ।
हाम्रो यो आफ्नो छैन, हामी दुखी गरिबलाई अब टाढाको बाटो कहीँ हिँड्नु, अब कहीँ यस्तो कि अफिसमा जानु पर्दा पनि अब जान पाइँदैन, गाह्रो छ नि। स्टेसनमा पुग्नुपर्ने त्यो आफ्नो त मान्छेकामा, अब यहाँ हिँडेर आएको छ डल्लोदेखिको, अब हिँडेर पुग्नलाई कति गाह्रो छ हेर्नु त लु, गाडी पाएको छैन।
बन्दले गर्दा हामीलाई धेरै नै घाटा छ नि। अब हामी अब कहीँ जाने ठाउँमा जान पाएको छैनौँ, अब कहीँ अब हाम्रो काम गर्ने ठाउँमा जान पाएको छैनौँ गाडीले गर्दाखेरि। अब यस्तो गर्दाखेरि कडा नियम कानुन कडा हुनुपर्छ।
बन्दले त शास्ति भयो नि। आज हामी कहाँ जाने भनेको मान्छेहरूले गाडी नपाएर हामी बसिरहेको छौँ। हामी चितवनको मान्छे हो, चितवनबाट चाहिँ आएर अहिले फेरि आज चितवन जाने भनेको चितवन जान पाइएन, शास्ति भएन।
बन्दले शास्ति त हामीले यसै नै पाइयो छ कि होइन, त्यो प्रभाव त त्यसरी नै परेको छ।
यो धेरै प्रभावित भइरहेको छ। अब गाडी कुरेर बसिरहने मान्छेहरू बसिरहेका छन्, काहीँ पुग्न पाएको छैनन् होइन। अब दुःख त सधैँ यस्तै नै भइरहन्छ जस्तो लाग्छ मलाई त।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
सरकारले ट्राफिक जरिवाना बढाएको भन्दै यातायात व्यवसायीले चक्काजाम गरिरहँदा महानगरीय ट्राफिक प्रहरी महाशाखाले नयाँ नियम कार्यान्वयन भएपछि ट्राफिक नियम उल्लङ्घनका घटना कम भएको तथ्याङ्क सार्वजनिक गरेको छ। ट्राफिक जरिवाना सम्बन्धी नयाँ नियम लागू भएपछि गत महिनाको भन्दा ट्राफिक नियम उल्लङ्घनका घटनामा कमी आएको प्रहरीको भनाइ छ। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
बिहिबार यातायात व्यवसायीले नयाँ ट्राफिक जरिवानाको विरोध गर्दै देशभर चक्काजाम गरिरहँदा ट्राफिक प्रहरी महाशाखाले भने जरिवाना सम्बन्धी नयाँ नियम लागू भएपछि ट्राफिक नियम उल्लङ्घन सम्बन्धी घटनामा कमी आएको तथ्य सार्वजनिक गरेको छ। जरिवाना सम्बन्धी नयाँ नियम लागू भएको पछिल्लो 12 दिनमा ट्राफिक नियम उल्लङ्घनका घटनामा कमी आएको प्रहरीले जानकारी दिएको हो।
अब जुन चाहिँ न्यूनीकरणको कुराहरू आएको छ त्यो चाहिँ अब एकदमै पोजिटिभ उसमा चाहिँ हामीले लिएका छौँ कि पहिलेको भन्दाखेरि अहिलेको यो 2 हप्ता जुन चाहिँ अहिले यो जेठ 1 गतेदेखि लागू भएको छ, यसमा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ यो भनौँ दुर्घटनाको रेट पनि चाहिँ एकदमै घट्दो हिसाबमा आएको छ।
गत वैशाख 12 गतेसम्म र अहिलेको जेठ 12 गतेसम्म भएका ट्राफिक नियम उल्लङ्घनका ठूला घटनालाई विश्लेषण गर्दा जेठ महिना सुरु भए यता ट्राफिक नियम उल्लङ्घनका घटनामा झण्डै आधा भन्दा बढीले कमी आएको प्रहरीको दावी छ। सरकारले गत जेठ 1 गतेदेखि लागू हुने गरी ट्राफिक नियम उल्लङ्घन गर्नेलाई पहिला लिइँदै आएको जरिमानामा थप बढाएको थियो। नयाँ जरिमानाको नियम अनुसार कुनै पनि ट्राफिक नियमको उल्लङ्घन गर्दा कम्तीमा 500 रुपियाँ र बढीमा 1500 रुपियाँ तिर्नुपर्नेछ। यसअघि ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 25 रुपियाँदेखि बढीमा 200 रुपियाँसम्म जरिवाना गरिँदै आइएको थियो। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई ल्याइएको जरिवाना सम्बन्धी नयाँ व्यवस्थामा सर्वसाधारणले राम्रोसँग साथ दिएको प्रहरीको दावी छ।
अहिले चाहिँ हामीलाई पोजिटिभ एकदम फिडब्याकहरू आएको छ बाहिरबाट चाहिँ के अरे चाहिँ, किनभने यो जरिवानाको चाहिँ जुन चाहिँ ऊ थियो, जरिवानाको प्रक्रिया थियो एकदमै न्यून थियो र त्यसले गर्दाखेरि चाहिँ मानिसमा पनि चाहिँ मैले गल्ती गरेँ गरेन भन्ने एउटा आभास हुनका लागि पनि त्यो सेल्फ एउटा फिलिङ्स पनि चाहिँ नहुने किसिमको थियो।
यातायात व्यवसायीले ट्राफिक जरिवाना बढाएको विरोधमा देशभर चक्काजाम गरेर विरोध गरे पनि ट्राफिक प्रहरीले भने नयाँ नियम लागू भएपछि ट्राफिक उल्लङ्घन र दुर्घटनामा समेत कमी आएको निष्कर्ष निकालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
सरकारले चालु आर्थिक वर्षको समग्र आर्थिक स्थितिको मूल्याङ्कन सहितको आर्थिक सर्वेक्षण संसदमा पेश गरेको छ। संसदमा सरकारका तर्फबाट अर्थमन्त्री विष्णु पौडेलले पेश गरेको आर्थिक सर्वेक्षणले भूकम्प र नाकाबन्दीका कारण अर्थतन्त्र संकुचित भएको उल्लेख गरिएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
बिहिबार बसेको संसद बैठकमा सरकारका तर्फबाट अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण पेश गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेट पेश गर्नु पूर्व चालु आर्थिक नीति तथा कार्यक्रम र बजेटले हासिल गर्न सकेका उपलब्धि र चुनौती लगायतका विषयवस्तु समेटेर आर्थिक सर्वेक्षण प्रस्तुत गर्ने चलन छ।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक वर्ष 2072-73 को आर्थिक सर्वेक्षण, सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा 2073 र आर्थिक वर्ष 2072-73 को मन्त्रालयगत प्रगति विवरण सदन समक्ष पेश गर्दछु।
सरकारले पेश गरेको आर्थिक सर्वेक्षण अनुसार भूकम्प र नाकाबन्दीले गर्दा चालु आर्थिक वर्षमा अर्थतन्त्र संकुचित बनेको छ। त्यस्तै चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर केवल 0.77% रहेको जनाइएको छ। सरकारकै तथ्याङ्क अनुसार यही समयमा मूल्य वृद्धि दर भने यो एक वर्षमा 9.7%ले बढेको छ। सरकारले चालु आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको थियो, तर विज्ञहरूले आर्थिक वृद्धि दर ऋणात्मक समेत हुन सक्ने बताएका छन्। उनीहरूले मूल्य वृद्धि पनि सरकारको तथ्याङ्कभन्दा बढिरहेको बताउँछन्।
अहिले मुलुकले सफर गरेको भनेको उच्च चाहिने मुद्रास्फीति हो। मैले भन्ने गरेको छु, मुद्रास्फीतिसम्म त नेपाली जनताले अहिलेसम्म थेगेका थिए, तर मुद्रास्फीति भन्दा पनि हामी दुई कदम अगाडि बढिसक्यौँ र हामी हाइपर इन्फ्लेसनको मारमा परेका छौँ। त्यो भने के त भन्दाखेरि जति मुद्रा तपाईँले बजारमा प्रवाह गर्नुहुन्छ त्योभन्दा अगाडि त त्योभन्दा धेरै हाम्रो उपभोग्य वस्तुको मूल्य बढेको छ। भन्दाखेरि त्यसले के देखाउँछ भन्दाखेरि हामी यस्तो स्थितिमा छौँ, हाम्रो मुद्राको कुनै भ्यालु नै छैन। भन्दाखेरि अब यो बजार अर्थतन्त्र भन्छौँ, अब यसले चाहिँ नि हामीले माग र आपूर्तिले मूल्य निर्धारण गर्ने हो भनेर मात्र हामी बस्यौँ भने पनि हामीलाई खतरा छ।
सरकारका अनुसार आर्थिक वृद्धिमा कृषि क्षेत्रको योगदान 1.3% र गैर कृषि क्षेत्रको योगदान 0.7%ले बढेको छ। मूल्यवृद्धि खाद्य तथा पेय पदार्थतर्फ 11.3% र गैर खाद्य तथा सेवा समूहको 8.6%ले बढेको छ। सरकारका अनुसार चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्म 2 खर्ब 31 अर्ब 70 करोड रुपियाँ राजस्व संकलन भएको छ। अर्कोतर्फ अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा आयात घटेको छ। सरकारका अनुसार पहिलो 8 महिनामा 13.9%ले आयात घटेर जम्मा 4 खर्ब 35 अर्ब 80 करोडको आयात भएको छ। चालु आर्थिक वर्षमा विदेशीका नेपालीले पठाउने रकम रेमिट्यान्स 15%ले बढेको छ। 8 महिनाको अवधिमा 4 खर्ब 27 अर्ब 27 करोड रेमिट्यान्स भित्रिएको तथ्याङ्क सरकारले सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षमा सार्वजनिक संस्थानको नाफा भने बढेको छ। कुल 37वटा सार्वजनिक संस्थान रहेकोमा अघिल्लो वर्ष 18वटा संस्थान नाफामा रहेको र चालु आर्थिक वर्षमा 20 पुगेको सरकारी तथ्याङ्क छ। यस वर्ष नाफामा जाने संस्था नेपाल आयल निगम थपिएको छ। चालु आर्थिक वर्षमा 20वटा सार्वजनिक संस्थानले कुल 33 अर्ब 92 करोड 27 लाख रुपियाँ नाफा कमाउन सफल भएको सरकारले बताएको छ। संविधानले व्यवस्था गरे अनुसार सरकारले आगामी आर्थिक वर्षको बजेट यही जेठ 15 गते प्रस्तुत गर्ने जानकारी संसदलाई गराएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
ढाडसेक्री गरी बजारमा दैनिक उपभोग्य खाद्य वस्तुको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। नाकाबन्दीको समयमा इन्धन अभावका कारण आपूर्ति व्यवस्था असहज भएका कारण मूल्यवृद्धि भएको सरकारको दावी थियो। तर नाकाबन्दी हटेर आपूर्ति सहज भइसक्दा पनि उपभोग्य सामग्रीको भाव आकाशिँदा पनि सरकारी नियमनकारी निकाय मौन छ। शम्भु दंगालको रिपोर्ट।
बजारमा दैनिक उपभोग्य खाद्य वस्तुको मूल्य वृद्धि भएपछि घर भान्सा चलाउन गृहिणीहरूलाई समेत मुस्किल पर्दै गएको छ।
तरकारी किन्न आयो, 1000 रुपियाँ बोकेर हेर्नुहोस्, एक झोला तरकारी आउँदैन। अनि उता गयो सोध्यो जिल्ल पर्यो, उता गयो सोध्यो जिल्ल पर्यो, घर चलाउन अब सकिन्न।
भाउ त अब मजाले बढेको छ। अब किन लाग्यो एक पाउ खुर्सानी किन लाग्यो भने 40 रुपियाँ 50 रुपियाँ भन्छ। अब सबै चिज अब आलु अहिले एक बोरा लिएर गएको 1800 पऱ्यो, एकदम महँगो छ भाउ त।
उपभोक्ताले दैनिक रूपमा खरिद गर्ने अधिकांश अत्यावश्यक खाद्यवस्तुको मूल्यमा कम्तीमा 10% भन्दा बढी भाव बढेको छ। अघिल्ला वर्षहरूको तुलनामा बजारमा दालजन्य खाद्यवस्तु, चामल, खानेतेल लगायतका दैनिक उपभोग्य खाद्यवस्तुको भाव उकालो लाग्ने क्रम रोकिएको छैन। बिहिबार बसेको संसद बैठकमा अर्थमन्त्री विष्णु पौडेलले पेश गरेको आर्थिक सर्वेक्षण अनुसार यो वर्ष 9.7% मूल्यवृद्धि भएको छ। अर्कोतिर कालोबजारी र खुलेआम वस्तु तथा सामानको भाव बढाएर आफू खुसी मूल्य निर्धारण गर्ने व्यापारीको प्रवृत्तिले बजारमा भाव छोइ नसक्नु भएको उपभोक्ताको गुनासो छ। बजार अनुगमन तथा नियन्त्रण गर्ने जिम्मेवारी पाएका सरकारी नियमनकारी निकायको फितलो कार्यशैलीका कारण मूल्यवृद्धिलाई प्रोत्साहन भइरहेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्।
जुन मूल्य वृद्धि भइराखेको छ, म तपाईहरुलाई जानकारी गराउँ, अहिले दक्षिण एसियामै महँगीको हिसाबमा नेपाल प्रथम भएको छ, जसको लागि हामीले घोर भर्त्सना पनि व्यक्त गरेका छौँ। किन भन्दा यो सबै नियमनकारीको अस्तव्यस्त र लाचारीपन र सरकार आफै कालाबजारियाहरूसँग मिलीभगत गरेर बाँडेर त्यो जुन मूल्य वृद्धिको भाग खाइराखेको छ, हामी त्यो आशंका गरिराखेका छौँ। र सरकार अहिले वर्तमान सरकार लुटतन्त्रमा आधारित भएर चलिराखेको छ र अहिलेको सरकार कालाबजारिया र माफियाहरूको नियन्त्रणमा रहेको छ भन्दा हामीले बढी बोलेको जस्तो मलाई लाग्दैन।
सरकारले आपूर्ति व्यवस्था सहज बनाउन तथा बजारमा हुने अस्वाभाविक मूल्यवृद्धि नियन्त्रणका लागि नियमनकारी निकायका रूपमा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग खडा गरेको छ। तर विभाग नागरिकको समस्या सुनेर बजार नियन्त्रण गर्नुपर्नेमा आफै विभिन्न समस्यामा रुमलिरहेको छ। विभागमा कर्मचारी संख्या थोरै तथा नयाँ भएको र कर्मचारीको क्षमता विकासका लागि तालिम आवश्यक रहेको विभागका पदाधिकारीको भनाइ छ।
केही कमजोरीहरू, कमी कमजोरीहरू पक्कै पनि अब छन् होइन। अब विभाग भर्खर गठन भएको अवस्था छ, करिब 2-3 महिना समथिङ भयो होइन। अब
तर यसअघि पनि वाणिज्य विभाग त थियो नि।
वाणिज्य विभाग थियो, वाणिज्य विभाग छुटेपछि अब यो जुन आपूर्ति व्यवस्थापन विभाग गठन भयो होइन, सबै अब 50% भन्दा बढी कर्मचारी हामी यहाँ सबै नयाँ छौँ। त्यस्तै गरिकन अब यो भनौँ न बसाइँको समस्या छ होइन, बसको व्यवस्थाहरू छैन। अब एउटै कोठामा बसेर विभाग चलाउनु पर्ने अवस्था छन्। जनशक्तिको अब भनौँ न एउटा जनशक्तिको लागि अब तालिमदेखि लिएर होइन क्षमता विकासको कार्यक्रमहरू गर्नुपर्नेदेखि लिएर विभागलाई नै होइन व्यवस्थित गर्नुपर्ने, अहिले आफूभित्र पनि व्यवस्थापन गर्नुपर्ने अवस्था एउटा छ।
मधेस आन्दोलन र नाकाबन्दीको समयमा आपूर्ति व्यवस्था सहज नभएकाले अभाव, कालो बजारी र महँगी भएको तर्क गर्दै आएका सरकारी निकाय यतिबेला आपूर्ति सहज भएका बेला पनि बजार हस्तक्षेप गर्न सकिरहेका छैनन्, जसका कारण बजार मूल्य उकालो लागिरहेको छ। सामान्य आय स्तर भएका उपभोक्ताको ढाड सेक्ने गरी बजारमा दैनिक उपभोग्य खाद्य वस्तुको मूल्य वृद्धि हुँदा पनि नियमनकारी सरकारी निकाय भने मूक दर्शक मात्र बनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दंगाल, काठमाडौँ।
संसदको महिला बाल बालिका तथा समाज कल्याण समितिले शिक्षा 8औं संशोधन विधेयक 2072 सम्बन्धी समितिको प्रतिवेदन पेश गरेको छ। संसद भवनमा हिजो बसेको बैठकमा समितिका सभापति रन्जु कुमारी झाले विधेयक सम्बन्धी प्रतिवेदन संसदमा पेश गर्नुभएको हो। समितिले बुधबार पारित गरेको शिक्षा 8औं संशोधन विधेयक 2072 सम्बन्धी प्रतिवेदनमा 2072 साल असोज 2 गतेसम्म अस्थायी शिक्षकले आन्तरिक प्रतिस्पर्धा गर्न पाउने व्यवस्था पारित गरेको थियो। त्यस्तै विधेयकमा 2069 पुस 19 सम्म अस्थायी शिक्षकहरूका रूपमा कार्यरत शिक्षकले प्रतिस्पर्धा वा सुविधा सहितको अवकाश रोज्नुपर्ने प्रस्ताव गरिएको छ। अस्थायी शिक्षकले प्रतिस्पर्धा नरोजी अवकाश चाहेमा 5 देखि 10 वर्षसम्म सेवा गरेका शिक्षकलाई प्रत्येक वर्षको आधा महिनाको तलब, 10 देखि 15 वर्षसम्म सेवा गरेको शिक्षकलाई एक वर्ष बराबर एक महिनाको तलब, 15 वर्षभन्दा बढी सेवा गरेका शिक्षकलाई एक वर्ष बराबर 1.5 महिनाको तलब रकम दिने सरकारले राखेको प्रस्तावलाई समितिले पनि पारित गरेको थियो। अब संसदको बहुमतले पारित गरेपछि यो विधेयकले कानूनको रूप लिनेछ। त्यस्तै संसदको हिजोको बैठकमा अर्थ समितिले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक 2072 र निक्षेप तथा कर्जा सुरक्षण कोष विधेयक 2072 सम्बन्धी समितिको प्रतिवेदन समेत पेश गरेको छ। व्यवस्थापिका संसदको हिजोको बैठक पनि मधेसी मोर्चाका सांसदहरूले बहिष्कार गरेका छन्। संसद भवन हिजो बसेको बैठकको सुरुमै समय लिएर तराई मधेस लोकतान्त्रिक पार्टीका सांसद जंगीलाल यादवले सरकारले आफूहरूका मागप्रति बेवास्ता गरेको र संसदले समेत भूमिका नदेखाएको भन्दै बैठक बहिष्कार गर्ने घोषणा गर्नुभएको थियो। उहाँले संविधानप्रति आफूहरूको असन्तुष्टि कायमै रहेको र सरकार वार्ताप्रति गम्भीर नभएको भन्दै बैठक बहिष्कार गर्ने जानकारी संसदमा गराउनु भएको थियो। सांसद रायले बोलेपछि मोर्चामा आबद्ध संघीय समाजवादी फोरम नेपाल, सद्भावना पार्टी, तमलोपा, तमसपा लगायत दलका सांसदले बैठक बहिष्कार गरेका थिए। समाचारमा एकैछिन विश्राम, विश्रामपछि निजी विद्यालयमा सरकारले गरेको अनुगमनको प्रतिवेदन सार्वजनिक गर्न 14 विद्यार्थी संगठनको माग, शिक्षा मन्त्रीलाई 3 दिने अल्टिमेटम। नवलपरासीमा मृत अवस्थामा भेटिएकी मनिषाको शव परीक्षणका लागि काठमाडौँ ल्याइयो। बागलुङमा दुई बालकको हत्या गर्ने हत्यारा सार्वजनिक। र झापामा बिरामी उपचारमा कमिसनको लेनदेन बढ्यो। स्वास्थ्य सेवाका नाममा अस्पताल तथा क्लिनिकहरूले बिरामीबाट अत्यधिक रकम असुल्दै। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। 14 विद्यार्थी संगठनले निजी विद्यालयमा सरकारले अघिल्लो साता गरेको अनुगमनको प्रतिवेदन 3 दिनभित्र सार्वजनिक गर्न शिक्षा मन्त्रालयलाई अल्टिमेटम दिएका छन्। हिजो शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई ज्ञापन पत्र बुझाउँदै 14 विद्यार्थी संगठनका अध्यक्षहरूले निजी विद्यालयहरूले विद्यार्थी संगठन र कर्मचारी सम्मिलित अनुगमनको प्रतिवेदन सार्वजनिक गर्न चेतावनी दिएका हुन्। उनीहरूले निजी विद्यालयहरू शिक्षा मन्त्रालयले तयार पारेको निर्देशिका विपरीत चलेको भन्दै त्यस्ता विद्यालयलाई तत्काल कारबाही थाल्न समेत आग्रह गरेका छन्। विद्यार्थी संगठनले 3 दिनभित्र कारबाहीको प्रक्रिया सुरु नगरे आफै कारबाहीमा उत्रिने चेतावनी समेत शिक्षा मन्त्री पोखरेललाई दिएका छन्। फुटबल खेलाडी विमल घरती मगरकी बहिनी मनिषा घरती मगर शव परीक्षणका लागि काठमाडौँ ल्याइएको छ। हिजो बिहान मृत अवस्थामा फेला परेकी मनिषाको हत्या भएको हुन सक्ने भन्दै परीक्षणका लागि काठमाडौँ ल्याइएको हो। इलाका प्रहरी कार्यालय बर्दघाट नवलपरासीका प्रहरी निरीक्षक श्यामकृष्ण केसीले मनिषाको घाँटीमा धारिलो हतियारले रिठिएको जस्तो देखिएको र घाँटीमा नीलडाम समेत रहेकाले हत्या भएको हुन सक्ने अनुमान गर्नुभयो। यद्यपि पोस्टमार्टमपछि मात्र विस्तृत विवरण आउने र अनुसन्धानलाई सहज हुने भन्दै अहिले केही भन्न नमिल्ने उहाँले बताउनुभयो। हत्यामा संलग्न भएको आशंकामा सोधपुछका लागि प्रहरीले एकजनालाई नियन्त्रणमा समेत लिएको छ। गत वैशाख 14 गते बागलुङको बोहरा गाउँमा दुई बालबालिकाको मृत्यु जलेर नभई हत्या गरिएको पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङले हिजो पत्रकार सम्मेलन गरी यो घटनाको तथ्य सार्वजनिक गरेको हो। घटनामा संलग्न 23 वर्षीय कमला घरती र देवीस्थान वडा नम्बर 4 का 22 वर्षीय भीमबहादुर भण्डारीलाई प्रहरीले सार्वजनिक गरेको हो। केही वर्षदेखि अनैतिक सम्बन्ध रहेको र दुवैजनाले विवाह गर्ने तयारी गरेपछि घरतीका दुई छोरा छोरीलाई हत्या गरी घरमा आगो लगाएको बागलुङ प्रहरी प्रमुख चक्रबहादुर सिंहले जानकारी दिनुभयो। कमलाकी 6 वर्षीय छोरी समुद्र घरती र 3 वर्षीय छोरा मनोज घरतीलाई भण्डारीले हत्या गरेका थिए। भण्डारीले घाँटी थिचेर हत्या गरी आगलागी गराएको खुलेको छ। घरतीका श्रीमान लामो समय यता वैदेशिक रोजगारीका लागि मलेसियामा छन्। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि नवलपरासीमा मृत अवस्थामा भेटिएकी मनिषाको शव परीक्षणका लागि काठमाडौँ ल्याइयो। बागलुङमा दुई बालकको हत्या गर्ने हत्यारा सार्वजनिक। र बागलुङको ढोरपाटन प्रहरी चौकीमा स्थापनाको 6 वर्षमा एकमात्र उजुरी दर्ता। विश्रामपछि समाचारमा फेरि स्वागत छ। सेवामुखी र सम्मानित पेशाका रूपमा हेरिने स्वास्थ्य सम्बन्धी काम गरिरहेका केही चिकित्सक र अस्पतालले बिरामीको उपचार गर्दा कमिसनको लेनदेन गर्दै आएको पाइएको छ। झापाका विभिन्न सहरमा च्याउसरी खुलेका अस्पताल, मेडिकल, फार्मेसी, एम्बुलेन्स र कार्यरत डाक्टरहरूले बिरामीमाथि विश्वासघात गर्दै अनावश्यक रकम असुली गरी कमिसन लिने गरेको पाइएको हो। पूजन घिमिरेको रिपोर्ट।
झापाको बिर्तामोड, काकडभित्ता, धुलाबारी, भद्रपुर, दमक, सुरुङ्गा लगायतका सहरमा सञ्चालित अधिकांश फार्मेसी, मेडिकल हल, अस्पताल र एम्बुलेन्सले बिरामीलाई उपचारका नाममा ठगी गरी कमिसन लिँदै आएका छन्। उपचारका लागि स्वास्थ्य संस्थामा धाएका बिरामीहरूको स्वास्थ्य परीक्षण गर्दा संस्थाका सञ्चालक, चिकित्सक र ल्याबका कर्मचारीहरूको मिलेमतोमा बिरामी ठगिने गरेका हुन्। बिरामी अस्पताल ल्याए बापत एम्बुलेन्सका चालकलाई र धेरै किसिमको परीक्षण गर्न लगाए बापत ल्याबले सम्बन्धित डाक्टरहरूलाई कमिसन दिँदै आएका छन्। अस्पताल र फार्मेसीका बहिरङ्ग सेवामा कार्यरत डाक्टरले बिरामीको अनभिज्ञताको फाइदा उठाउँदै यस्तो कमिसन धन्दा चलाउँदै आएको पीडितको भनाइ छ।
बढी चाहिँ पैसाकै लालचमा हो, नजानेर पनि होइन। उहाँहरूलाई अध्ययन होला, अध्ययन नभए त डाक्टर हुनुहुन्न नि, होइन? डाक्टर भएर पनि उहाँहरू खालि अलिक बढी पैसा तान्ने, कम मात्रै इलाज गर्ने, त्यस्तो अहिले अलिक त्यस्तो चलिराखेको छ। त्यहाँ कमिसनको व्यापक जालो छ यहाँभित्र। त्यहाँ कति मात्रै कमिसन भेटियो भने तपाईँले अलिकति भन्नु पनि अघि एम्बुलेन्सका ड्राइभरहरूलाई पनि कमिसन दिएर त्यहाँ होइन मेरोमा चाहिँ है बिरामी भनेको कुरा पनि भेटिन्छ।
ओपीडीका डाक्टरहरूले बिरामीको स्वास्थ्य परीक्षण गर्दा गरिने lab test, CT scan, video x-ray र एमआरआईबाट 30 देखि 40% सम्म कमिसन लिने गरेका छन्। बिर्तामोडको मेडिका हस्पिटल प्रालीमा कार्यरत अर्थोपेडिक डाक्टर आनन्दराज खनालले कमिसन लिँदै आएको निर्धक्क स्वीकार गरे। उनले नेपालका ल्याब मात्र नभई भारतको सिलगढी स्थित आनन्दलोक सोनोस्क्यान सेन्टरसम्म बिरामीलाई पठाएर त्यहाँबाट समेत कमिसन लिँदै आएका छन्। प्रत्येक बिरामीको एमआरआई र सिटी स्क्यान गरे बापत 20% कमिसन लिने गरेको उनको भनाइ छ। अझ अचम्म त के छ भने बिरामीलाई डाक्टरले दिने प्रेस्क्रिप्सनमा किटान गरेर प्रयोगशालाको नाम लेख्न नमिल्ने भए पनि सबै बिरामीको प्रेस्क्रिप्सनमा खनालले आनन्दलोककै नाम तोकेरै लेख्ने गरेको पाइएको छ। उनले कमिसन लिने चलनै भएकाले भारतीय अस्पतालबाट कमिसन लिँदै आएको स्वीकार गरे।
त्यो चाहिँ के त?
अब यो हकमा त के छ भने यो विगत धेरै वर्षदेखि यस्तो चलिरहेको छ होइन, यसमा कसैलाई लुकाउनु पर्ने छैन होइन। अब उनीहरूले सर्टेन इन्सेन्टिभ भनेर छुट्याएको हुँदो रहेछ होइन, उनीहरू आउँछन् होइन, हामीलाई दिन्छन्।
यो त एक प्रतिनिधि घटना मात्र हो। झापामा सञ्चालित फार्मेसी डायग्नोस्टिक सेन्टर पोलिक्लिनिकले थाइराइड र अन्य कुराको रगत जाँचका नाममा सर्वसाधारणबाट अत्यधिक रकम असुल्दै आएका छन्। उनीहरूले थाइराइडको जाँच गर्न भारत पठाउने भन्दै बिरामीबाट 1500 रुपैयाँसम्म असुल्ने गरेका छन्। अर्कोतर्फ विभिन्न सङ्घ संस्थाले सेवाका लागि सञ्चालनमा ल्याएका एम्बुलेन्सका चालकले समेत अस्पतालबाट कमिसन लिने गरेका छन्। उनीहरूले मेचीका पहाडी जिल्ला र झापाका ग्रामीण क्षेत्रबाट एम्बुलेन्समा अस्पताल आएका बिरामी बापत 500 देखि 1000 रुपैयाँसम्म कमिसन लिने गरेका छन्। बिर्तामोडमा सञ्चालित बर्ता सिटी र कन्काई हस्पिटलले प्रत्येक एम्बुलेन्सलाई 500 रुपैयाँ र मनमोहन हस्पिटलले बिरामीको अवस्था हेरी 1000 रुपैयाँसम्म कमिसन आफूहरूलाई दिने गरेको चालकहरूको भनाइ छ। त्यस्तै एम्बुलेन्सका चालकहरूले भारतका विभिन्न अस्पतालबाट समेत कमिसन लिँदै आएको पत्ता लागेको छ। उनीहरूले सिलगढी पुर्याएर प्रत्येक बिरामी भर्ना गराए बापत 5000 भारतीय रुपियाँसम्म कमिसनका रूपमा असुल्दै आएका छन्। त्यस्तै झापाका केही अस्पतालले बिरामीलाई भारतको सिलगढी रेफर गरी त्यहाँका अस्पतालहरूबाट समेत 20% सम्म कमिसन लिने गरेको स्रोतको भनाइ छ। कमिसन लिने डाक्टर, एम्बुलेन्स चालक तथा कमिसन दिने अस्पताल र फार्मेसीलाई छानबिन गरी कारबाही गर्ने जिल्ला जनस्वास्थ्य कार्यालय झापाको भनाइ छ।
त्यस्तो कम्प्लेनहरू पनि आइसकेपछि अनि हामीले त्यसलाई अनुगमन गर्छौँ र अनुगमनबाट देखिएको अनुसार कारबाहीको प्रक्रियामा अगाडि जान्छ। त्यस्तो अब जुन जुन केही संस्थाहरूमा त्यसरी आएको थियो र ती संस्थाहरू कारबाहीको क्रममा परिरहेको छ।
Lab, CT scan, video x-ray र एमआरआईबाट डाक्टर र अस्पतालबाट एम्बुलेन्स चालकले लिने कमिसन बिरामीबाटै असुलिने हो। त्यसैले आर्थिक हैसियत कमजोर भएका सर्वसाधारणलाई सेवा दिने नाममा सम्मानित पेसाको खोल ओढेर कमाउ धन्दा चलाउनेहरूलाई सम्बन्धित निकायले कडा कारबाही गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।
बागलुङको ढोरपाटन प्रहरी चौकीमा स्थापनाको 6 वर्षमा एक मात्र उजुरी दर्ता भएको छ। 71 साल माघमा मात्रै उजुरी दर्ता भएको यस स्थानमा हालसम्म यसपछि कुनै पनि उजुरी दर्ता भएका छैनन्। तुलसीराम सुवेदीको रिपोर्ट।
बागलुङको ढोरपाटन प्रहरी चौकीमा चौकी स्थापनाको 6 वर्ष हुँदा एकमात्र उजुरी दर्ता भएको छ। सामान्यतया झगडा, चोरी, कुटपिट जस्ता कुराहरू समाजमा भइरहने भए पनि ढोरपाटन प्रहरी चौकीमा भने यस किसिमका उजुरीहरू आउँदैनन्। कहीँ कतै उजुरीहरू आइहाले पनि आपसमै मिलापत्र हुने गरेको छ। ढोरपाटनमा अधिकांश दलित जातिको बसोबास भएकाले मादक पदार्थ सेवन गरी श्रीमतीसँग झगडा गरेका घटनाभन्दा अन्य कुराको उजुरी प्रहरीसम्म पुग्दैन। स्थापनाको 6 वर्षमा घरायसी विवाद बाहेकका उजुरी नआएको प्रहरी चौकी ढोरपाटनका इन्चार्ज कृष्ण प्रसाद महतोले जानकारी दिनुभयो।
प्रहरीमा अब यो ठाडो निवेदन दिन्छन्। निवेदन दिइसकेपछि गाउँको भद्रभलात्मीहरू भेला जम्मा हुन्छन्, आउँछन्, छलफल गर्छन्। त्यसपछि मिलापत्रसम्म हामीले गर्छौँ। तर यिनीहरूलाई हामीले चाहिँ मुद्दा लड्नु, मुद्दा तपाईँहरूले दर्ता गराउन सक्नुहुन्छ, अगाडि जान सक्नुहुन्छ भन्दाखेरि उनीहरू चाहिँ प्रायः चाहिँ आफै गाउँ छिमेकमा टोलमा मिल्छ।
घरायसी विवादका उजुरी प्रहरीसम्म पुगे पनि आपसी मिलेमतोमै टुङ्गिन्छ। 2071 साल माघ महिनामा खिम बहादुर विक नाम गरेका व्यक्तिले छिमेकीको गाईको बाछीलाई हत्या गरी मासु खाएपछि स्थानीयले गरेको उजुरी नै यस प्रहरी चौकीको हालसम्मको एक मात्र मुद्दा हो।
त्यो चाहिँ एउटा गौमुद्दा हो। त्यो चाहिँ यो स्यालपाखे भन्ने ठाउँमा एउटा सानो बाछी काटेर खाएको थियो। त्यो चाहिँ अब यसलाई चर्कोभन्दा चर्को चाहिँ यसलाई कारवाही हुनुपर्छ या उनीहरूको माग अनुसार हामीले चाहिँ मुद्दा अगाडि बढाइदिएको, त्यो एउटा चाहिँ मुद्दा दर्ता भएको थियो।
बागलुङ जिल्लाको बोबाङ गाविसमा पर्ने ढोरपाटन क्षेत्रमा 70% दलित जातिको बसोबास छ। अन्य भूभागमा मगर र नौथर जातिको पनि बसोबास छ। गरिबी र अशिक्षाका कारण गाउँमा भएका साना ठूला झैझगडाहरू आफै भित्रभित्र नै मिलाउने चलन रहेको छ। जिल्लाको सदरमुकाम जानको लागि समेत महँगो रकम खर्च हुने भएकाले यहाँका स्थानीयहरू उजुरी लिएर प्रहरी कहाँ नआउने महत्त्वको भनाइ छ। ढोरपाटनबाट सदरमुकाम बागलुङसम्म पुग्नका लागि एकतर्फ भाडा 1700 रुपैयाँ लाग्ने गर्छ। पैदल हिँडेर जान पनि एक दिन बोबाङसम्म पुगेपछि पुनः एक दिनको बसको यात्रापछि सदरमुकाम पुगिने हुँदा झन्झटिलो छ। सदरमुकाम बसाइ पनि महँगो हुनका कारण गाउँबाट उजुरी र मुद्दा खेप्नुभन्दा उजुरी नै नदिने चलन छ। बोबाङ गाविसमा 17,000 जनसङ्ख्या छन्। प्रहरी चौकी ढोरपाटनमा 10 जना प्रहरीको दरबन्दी छ। सगरमाथा टेलिभिजनका लागि तुलसीराम सुवेदीको रिपोर्ट।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। बाराको बरियारपुरमा अज्ञात समूहबाट जीपमाथि आक्रमण गरी उद्योगी सुरेश केडियाको अपहरण, गोली प्रहारबाट चालक घाइते। ट्राफिक जरिवाना बढाइएको विरोधमा यातायात व्यवसायी र मजदुरबाट चक्काजाम, सार्वजनिक सवारी साधन नचल्दा यात्रुलाई शास्ति।
सरकारले ट्राफिक जरिवाना बढाएपछि सडक अनुशासन बढ्यो। ट्राफिक नियम उल्लङ्घनका घटनामा कमी आएको तथ्याङ्क सार्वजनिक। चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण संसदमा पेश। आर्थिक वृद्धि दर 0.77%मा झर्यो, मूल्यवृद्धि दर 9.7%ले बढ्यो। र झापामा बिरामी उपचारमा कमिसनको लेनदेन बढ्यो। स्वास्थ्य सेवाका नाममा अस्पताल तथा क्लिनिकहरूले बिरामीबाट अत्यधिक रकम असुल्दै। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।